हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। लक्ष्मी चाहिँ अहिले बिहानै चारोमा गएको छ। अहिले म चाहिँ भने अब यहाँ काँक्राहरूलाई झाङ्गाहरू लाउने छु अनि मलहरू लाउने छु। यहाँ काँक्रा चाहिँ 3 झाङ छ, यता खोर्सानीहरूलाई पनि यसो लाउनु पर्नेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट अनि लाइक अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। मरिगयो के हो? एक भरि कता गयो है? बुढी चारेक भरि रहेछ। अहिले चाहिँ साउथ नै भर्खरै उठेको छ। यहाँ केटो उठेर रुँदैछ, ट्यारे ट्यारे गर्दैछ। यता छोरा।
अनि उठेर त माया गर्दै थिइस् बाबालाई। फेरि बाबा
म चाहिँ अब झाङ्गा गर्नु पऱ्यो काँक्रालाई। चट्टसँगले माथि झाङ्गा ल्याएको छु 4-5 वटा थिएँ यहाँनिर लिएर अब चाहिँ गार्नु पऱ्यो। चाहिँ झाङ्गाहरू काँक्रा चाहिँ तल छ। यहाँहरू चाहिँ मल दिनु पऱ्यो। मल के को मल चाहिँ हाल्नु? सुकुको हाल्नु कहाँ? त्यो ढोक्रोको सुली हो है? सुली सुली हाल्नु के हो? यहाँ छ मल, यहाँ रहेछ मल, भित्रबाट हाल्नु मल यहाँ रहेछ। गुन फुल्यो पित्तलको सुन फुल्यो होला, गुन फुल्यो पित्तलको सुन फुल्यो होला। भात त पाकिसकेको छ अब। गुन फुल्यो।
मैले चाहिँ अब झाङ्गाहरू ल्याइसकेँ काँक्रालाई। काँक्राको बोट चाहिँ यस्तो दामी छ यहाँ झाङ्गा। यो काँक्रा पछि फलेपछि खाने हो होइन। यहीँ काँक्राको बोट चाहिँ यो हो, यो यही दुई झाङ यहाँ।
सम्राट
अनि यो हो,
गरेको
यो चाहिँ डल्ले खोर्सानी, अक्कोबारी खोर्सानीको बिरुवा। अनि यहाँ चाहिँ मल हाल्नु राख्यो। किराले खाँदो रहेछ माछाले यार। कति 5 झाङ रोपेको 25 रुपियाँ गोटा लिएर बिरुवा किराले खाँदो रहेछ।
सम्राट
यसलाई म ठिक लाउँछु, अब
के गरेको रे?
ठिक लाउँछु। यहाँ भन्छ है, दामी भएको छैन कसम। यो साल फल्छ भनेको फल्छ फल्दैन, मल पुगेन छैन अलिक। दुईवटाले पुगेको त हुन्छ नि यो सम्राटेको बुढी।
मलाई त मन परेन ब्रा, र मन्जुलाई मन परेन ब्रा। खतम छ, मलाई त मन पर्दैन।
कुन फुल हो यो?
एकदम मन पर्छ मलाई सयपत्री फुल हो यो।
यो कुन फुल?
यो चन्दित्र फुल।
कहाँ जान्छु त? हँ, कहाँ जाएको बाटो बाटो ओह्रालो डुल्न खोज्दैछ म सालले आँखा पुरै छैन, डुल्नु जान्छ है। हिँड,
कहाँ गएको त?
कहाँ गएको अरे?
दादामा गएको होला, दादा आइकन ल्याउनु भएको।
आइज आइज, बोकेर लान्छु तँलाई म। तँलाई दाजुको लु आइज, उठ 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 न लु, जा जा तल तल घर
छोड्यो त कता जाँदा।
लडिहाल्छ यहाँ। बुझेछ, आइहाल्छु ल। कहाँ डुल्नु जान्छ यसको फेरि सालले डुल्नु पो जाँदो रहेछ है। त्यो त नि क्यामेरा आयो है।
जे पनि मलाई एउटा कुरा मलाई। कहाँ गएको छोरा? कहाँ गएको तिमी?
सुन पायो पित्तलको भुल्यो पित्त।
कहाँ गएको? के भएको यार?
यो चाहिँ नि
उतापट्टि के हो?
कतापतिको
अहिले सुकिसक्यो, फेर्ने बेला भइसक्यो।
नानीको कपडा चाहिँ कसम है,
दिनै पछि धुनुपर्छ परामर्श भारी हुन्छ। दिनै पछि हो। अब साबुन कम्ती जाँदैन, महिनामा 3-4 हजार जान्छ होला साबुनमा। कसरी चाहिँ हो यो पच्चा पछि हो।
त्यो त कपडा होला नि।
के खानु हुँदैन, भक्सी लाग्छ रक्सीले बिगार्छ भन्ने कुरा सुनेछ नदेमा। त्यो कुरा मेरो बुढाले चाहिँ नानीको लुगा धुनु कहिले जान्दैन। घाँस काटेर हालिदिनु पर्ने थियो माउलाई त हुन्छ।
यसले घाम ताप्नै पाउँदैन रहेछ, यसले चरै फर्किँदाखेरि हुने रहेछ क्या। त भातसँग मात्रै खाने के, यो दाउनसँग मात्रै हो। हो।
म पल्लो गएर नआउलाई।
अझै अब यो दसैँ आउँदैछ, खाना होला त्यति दसैँमा। अस्तिभन्दा त अलिक बलियो रहेछ नि यो। यसको पेट चिनिसक्यो, घाम ताप्नै पाउँदैन।